नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा विज्ञापनमा। आजको यो विज्ञापन गर्ने क्रममा तपाईँलाई यस्तो घर देखाउँदैछु कि यो घर हेर्न आउनुभयो भने ढुक्कले लगानी गर्नुहुन्छ है। टाढा होइन, काठमाडौँमै रहेको ग्रान्डीको जस्ट पछाडिपट्टि यति राम्रो घर तपाईँले नसोचेको मूल्यमा लिन चाहनुहुन्छ, ढिला नगर्नु, अन्तिमसम्म हेर्नु अनि मात्रै थाहा पाइ नै हाल्नुहुन्छ है त। अब आउनुहोस्, तपाईँलाई यो घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु, त्यसपछि अरू सर र जानकारी दिनेछु है। अब तपाईँहरूलाई यो घरको बारेमा सर र सम्पूर्ण जानकारी दिनेछु। यो गेट र ठुलो हेर्न सक्नुहुन्छ सेफ्टीको लागि, यहाँनिर सेक्युरिटी गार्डको सुविधा पाइ नै हाल्नुहुन्छ भने यो एउटा कलोनी रहेको छ, व्यवस्थित कलोनी हेर्न सक्नुहुन्छ पछाडिसम्म यस्तो राम्रो। आहा, नि यो भ्यू हेर्नुहोस् न, यति राम्रो देखिएको छ। तपाईँलाई जस्ताको तस्तै प्रत्यक्ष रूपमा लाइभ देखाउँदैछु है त, हेर्न सक्नुहुन्छ, लाइभ भन्दा पनि हुन्छ यो भिडियो जस्ताको तस्तै देखाउँदैछु भने यहाँनिर हाम्रो बिक्रीमा रहेको घर यो है त, सुरुकै घर, यो कलोनीको सुरुको घर है त। ट्याक्क यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो खाले गेट रह्यो भने यहाँनिर मजाले बाइक पार्किङ र यो साइडमा गार्डन अहिले देखाउने छु तपाईँलाई एकैछिनमा। तलदेखि माथिसम्म आहा, अनि माथिको भाग हेर्नुहोस् न, डेकोरेसन एकदमै राम्रो गर्नुभएको छ है। यो फुल डेकोरेसन सहित तपाईँले लिन सक्नुहुनेछ। सबै छोडेर जान्छु भन्नुभएको छ घरधनीले है त। अब तपाईँहरूले यहाँनिर मजाले एउटा गाडी पार्किङ गर्न सक्नुहुन्छ भने उतापट्टि पनि गार्डन स्पेस पाउनुहुन्छ, यहाँ फुलहरू लगाउनु भएको छ, या बाइकहरू छ भने या सानो ट्याक्सीसम्म पार्किङ स्पेस रहेको छ यो साइडमा पनि है त। अब तपाईँहरूलाई म पछाडिको दृश्य देखाउने छु अनि भित्र लगेर जानेछु। यो साइडको पनि हेर्न सक्नुहुन्छ, यति धेरै ओपन स्पेस, खुल्ला स्पेस रहेको छ, गार्डन बनाउनु भएको छ, हरियाली हेर्न सक्नुहुन्छ आनन्दको है। अब यो पछाडिपट्टि यति धेरै खुल्ला स्पेस छोड्नु भएको छ है। अब यहाँदेखि भ्यू मजाले हेर्न सक्नुहुन्छ भने यति धेरै पछाडि खुल्ला रहेको छ, तिनै साइड ओपन रहेको हुँदा एकदमै उज्यालो रहेको छ। यहाँनिर तपाईँहरूले स्पेस पाउनुहुन्छ यति ठुलो होइन, केही गर्छु भन्दा मिल्ने। यहाँ अगाडि किचन रहेको छ है। अब भित्रबाट पनि देखाउने छु त्यो भागलाई तपाईँहरूलाई। अब यो बाहिरी भागको दृश्य हेरिसक्नुभयो भने अब तपाईँहरूलाई म सिधै यो घरको भित्रको रुमहरूको दृश्य देखाउने छु जस्ताको तस्तै है। भित्री भागमा लगेर जाँदैछु अब तपाईँहरूलाई। ल, यो ओपन स्पेस, पार्किङ स्पेस हेरिसक्नुभयो। अब तपाईँलाई म भित्र लगेर जाँदैछु है त। ल, ठ्याक्क यहाँ अब भित्र छिर्दा बित्तिकै यहाँनिर ओपन स्पेस पाउन सक्नुहुन्छ भने यहाँनिर स्टोर रुमको स्पेस है, र्याकहरू रहेको छ, त्यहाँनिर जुत्ताहरू राख्न सक्नुहुन्छ मजाले। यसै गरी अब यो भाग हेर्न सक्नुहुन्छ, ओपन रहेको छ है। यहाँनिर कमन टोयलेट बाथरुम रहेको छ। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ यति धेरै ओपन स्पेस पाउनुहुन्छ है। राम्रो खाले पार्केटिङ युज गर्नुभएको छ, फुल फर्निसिङ घर रहेको छ है। अब यहाँनिर तपाईँहरूले टिभी र्याक यो साइडमा पाउन सक्नुहुन्छ भने यो साइडमा सानो सोफा रहेको छ। तपाईँले ठुलै लिभिङ रुम बनाउँछु भन्दा पनि मिल्ने स्पेस रहेको छ है। यो साइडमा डाइनिङ सेटअप र यहाँनिर किचन रहेको छ है। यो एउटा ओपन पुरै सेटअप रहेको छ, ओपनै रहेको छ, हेर्न सक्नुहुन्छ। तपाईँहरू यदि विदेशबाट आउँदै हुनुहुन्छ या तपाईँलाई काठमाडौँमै राम्रो कम्युनिटीमा एउटा राम्रो चिटिक्कको घर चाहिएको छ भने यो घर तपाईँहरूकै लागि हो। पछाडितिर पनि त्यहाँबाट जान मिल्छ, ओपन रहेको छ भने यहाँबाट पनि अगाडि जान मिल्छ है त। अब यही नै थियो तलको फ्ल्याटको दृश्य, मैले तपाईँलाई देखाइसकेको छु भने यहाँनिर तपाईँहरूले कमन टोयलेट बाथरुम पाउन सक्नुहुनेछ। बिचमा यहाँ अलिकति ओपन स्पेस रहेको छ र यसै गरी यहाँनिर तपाईँहरूले पाउन सक्नुहुन्छ यो कमन टोयलेट बाथरुम यस्तो खाले रहेको छ है त। तपाईँहरूलाई यो कमन टोयलेट बाथरुमको दृश्य पनि देखाइसकेको छु। अब तपाईँलाई सिधै म तलपट्टिको यो दृश्य देखाइसकेको छु। यहाँनिर लिभिङ, डाइनिङ र यो किचन सेटअप देखाइसकेको छु भने अब सिधै म माथिल्लो तलामा लगेर जाँदैछु है त। अब यो सिँढी रहेको छ, ठुलो साइजको रहेको छ, हेर्न सक्नुहुन्छ। साइडमा राम्रो खाले काठको रेलिङ, तलपट्टि पार्केटिङ युज गर्नुभएको छ है, जस्ताको तस्तै देखाउँदैछु। सिँढी पनि एकदमै उज्यालो रहेको छ, हेर्न सक्नुहुन्छ। घाम भित्रै आएको छ, न्यानो रहेको छ होइन। यो रुमहरू सबै न्यानो न्यानो तातो तातो रुमहरू रहेको छ भने यहाँ आउँदा बित्तिकै यो ओपन स्पेसलाई पनि यति धेरै युज गर्नुभएको छ, हेर्न सक्नुहुन्छ भने। अब यो अगाडितिर यो साइडमा पनि झ्याल रहेको छ र यो साइडमा पनि झ्याल रहेको हुँदा एकदमै उज्यालो रहेको छ। तपाईँलाई यहाँ जस्ताको तस्तै देखाउँदैछु, हेर्न सक्नुहुन्छ भने। यसै गरी यहाँनिर पाउन सक्नुहुन्छ यो ठुलो मास्टर बेडरुम है त। यति धेरै ठुलो मास्टर बेडरुम रहेको छ, दुईवटा रुम बराबरको एउटै रुम बनाउनु भएको छ भने यो साइडमा पनि झ्याल रहेको छ, उता पनि झ्याल रहेको छ है। दुई साइड नै झ्याल रहेको हुँदा सूर्यको प्रकाश भित्रै आएको छ, हेर्न सक्नुहुन्छ। एकदमै न्यानो उज्यालो यो रुम रहेको छ, बेडरुमको दृश्य है त। तपाईँलाई जस्ताको तस्तै देखाइसकेको छु भने यसै गरी यहाँनिर पाउन सक्नुहुन्छ तपाईँहरूले यो अट्याच मास्टर बेडरुम भनिसकेपछि अट्याच दराज पनि रहेको छ है त। हेर्न सक्नुहुन्छ तपाईँहरूले यहाँनिर यो ठुलो साइजको अट्याच फिक्स दराज राख्नुभएको छ, यो मास्टर बेडरुम रहेको छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ तलपट्टि राम्रो खाले पार्केटिङ युज गर्नुभएको छ भने यसको लागि यहाँनिर हेर्न सक्नुहुन्छ टोयलेट बाथरुम रहेको छ यस्तो खाले है त। जस्ताको तस्तै तपाईँहरूलाई देखाउँदैछु। यस्तो खाले यो कमन टोयलेट बाथरुम हेरिसक्नुभयो भने यो मास्टर बेडरुमको दृश्य तपाईँहरूलाई देखाइसकेको छु।
यसै गरी तपाईँहरूले अब यतापट्टि अर्को रुम रहेको छ, यो पनि देखाउन चाहन्छु। यहाँनिर पनि हेर्न सक्नुहुन्छ, यो पनि एकदमै राम्रो ठुलो साइजको मास्टर बेडरुम भन्दा पनि हुन्छ, किनकि यसमा यो साइड पनि एउटा दराज रहेको छ र यहाँनिर यो पर्सनल बाल्कनी है, यसमा पर्सनल बाल्कनी हेर्न सक्नुहुन्छ। यहाँनिर यो पर्सनल बाल्कनी, अब बाहिरबाट वरिपरिको भ्यू दृश्य मजाले हेर्न सक्नुहुन्छ यो साइडदेखि होइन। अब हेलो हाई पनि गर्न सक्नुहुन्छ। यो मास्टर बेडरुम भइसकेपछि बाल्कनीमा बसेर आनन्द फ्रेस हावा न्यानो घाम खान सक्नुहुनेछ तपाईँहरूले है त। अब यसै गरी यो साइडदेखि देखाउन चाहेँ तपाईँहरूलाई, यहाँनिर दराज रह्यो यो फिक्स, र यो साइडमा पनि हेर्न सक्नुहुन्छ फिक्स दराज, र यहाँनिर यो टोयलेट बाथरुम रहेको छ है। यस्तो खाले टोयलेट बाथरुम रहेको छ, पछाडिपट्टि झ्याल रहेको उज्यालो क्लिन चिटिक्कको यो टोयलेट बाथरुमको दृश्य र यो फिक्स दराज है। यो साइडमा पनि पुरै फिक्स दराज नै रहेको छ। तपाईँलाई यो बेडरुम, यो पनि मास्टर बेडरुम रहेको थियो, जस्ताको तस्तै देखाइसकेको छु, पक्कै पनि मन पारिसक्नुभयो होला। अब यहाँनिर लगभग चारवटा रुम बराबरको स्पेस रहेको छ, तर दुईवटा मात्रै ठुला ठुला साइजका मास्टर बेडरुम बनाउनु भएको छ है। चारवटा रुम हुने ठाउँमा दुईवटा एकदमै बवाल खाले मास्टर बेडरुम निकालिसक्नु भएको छ। यो सबै सामान बेड दराज सबै तपाईँहरूले यो घर किन्दै गर्दा पाउनुहुनेछ। तपाईँहरूलाई अब सिधै माथिल्लो तलामा लगेर जानेछु, त्यहाँ के कस्तो छ त्यसको पनि दृश्य देखाउनेछु है त। तपाईँहरूलाई यहाँनिरका बेडरुमको दृश्य र यहाँ ओपन स्पेसको दृश्य देखाइसकेको छु। अब म सिधै माथिल्लो तलामा लगेर जानेछु है। तपाईँहरूले हेर्न सक्नुहुन्छ यो सिँढी पनि एकदमै उज्यालो रहेको छ, जस्ताको तस्तै देखाउँदैछु, हेर्न सक्नुहुन्छ। ल एकदमै न्यानो रहेको छ है यो घर, हेर्न सक्नुहुन्छ। अब यसै गरी म माथि आइपुगेको छु। यहाँ आउँदा बित्तिकै यो पुरै एउटै हल टाइपको रुम पाउनुहुन्छ तपाईँहरूले भने यहाँबाट हेर्न सक्नुहुन्छ एकदमै उज्यालो रहेको छ, तलदेखि माथिसम्म सिसै सिसा राख्नु भएको हुँदा भित्रै घाम आइरहेको छ है, जस्ताको तस्तै हेर्न सक्नुहुन्छ भने यहाँ आउँदा बित्तिकै तपाईँहरूले यो एकदमै ठुलो साइजको एउटै लिभिङ रुम बनाउनु भएको छ। माथि यो हल टाइपको रहेको छ, वरदेखि परसम्म हेर्न सक्नुहुन्छ। लगभग यो तिनवटा रुम बराबरको एउटै रुम बनाउनु भएको छ है। यस्तो खाले रहेको छ भने चारैतिर झ्यालै झ्याल रहेको हुँदा एकदमै उज्यालो रहेको छ। एउटा पनि बत्ती बालेको छैन है। ल हेर्नुहोस्, फेरि पनि एकदमै उज्यालो देख्न पाउनुहुन्छ तपाईँहरूले भने। यो अगाडिपट्टि पर्सनल बाल्कनी रहेको छ। अब योदेखि वरिपरिको भ्यू पनि हेर्न सक्नुहुनेछ भने यहाँबाट हेर्न सक्नुहुन्छ यस्तो खाले दृश्यहरू रहेको छ भने। अब तपाईँहरूले यहाँ गार्डन टाइपको स्पेस, गमलाहरू, फुलहरू र यहाँदेखि यो भ्यू है त हेर्न सक्नुहुन्छ। आहा नि हेर्दै लोभै लाग्दो, ल किनौ किनौ लाग्ने रहेको छ, हेर्न सक्नुहुन्छ पछाडिसम्म यो पुरै भ्यू र यो साइडदेखि पनि हेर्न सक्नुहुन्छ यस्तो खाले भ्यू रहेको छ है त। अब यो साइडको दृश्य हेर्न सक्नुहुन्छ। अझै तपाईँहरूलाई माथि लगेर ग्रान्डीको दृश्य, वरिपरिको दृश्य पनि देखाउने छु है। अब यो एउटा कम्युनिटीभित्र सानो कलोनीभित्र रहेको एउटा बङ्गला टाइपको घर भन्दा पनि हुन्छ, यस्तो राम्रो कलोनी रहेको छ र बाहिरको दृश्य देखिहाल्नुभयो। अझै तपाईँहरूलाई भित्रतिरकै दृश्य देखाउने छु र यहाँदेखि हेर्न सक्नुहुन्छ पुरै भ्यू है, यो ग्रान्डीको भ्यू सर यहीँ भित्र बसी बसी पनि हेर्न पाउनुहुन्छ तपाईँहरूले। यो तपाईँले ठुलो साइजको लिभिङ रुमको दृश्य त हेरिसक्नुभयो, चारैतिर हेर्न सक्नुहुन्छ पुरै यो झ्यालै झ्याल रहेको हुँदा, सिसै सिसा रहेको हुँदा एकदमै उज्यालो रहेको छ भने यस्तो खाले रहेको छ है। जस्ताको तस्तै तपाईँहरूलाई देखाइसकेको छु। यहाँनिर टिभी भयो, टिभी सेटअप र यसै गरी यहाँनिर तपाईँले पाउन सक्नुहुन्छ यो टोयलेट बाथरुम रहेको छ है। यो पनि मास्टर बेडरुमभन्दा फरक पर्दैन, किनकि यसमा फिक्स दराज बेडहरू होइन, यो तपाईँले यहीँ छोडेर जानुहुन्छ है त। यो घर किन्दै गर्दा यो दराज बेडहरू तपाईँले फ्रीमै पाउनुहुन्छ भन्दा पनि फरक नपर्ला है। अब यतापट्टि हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ, जस्ताको तस्तै तपाईँहरूलाई यो मास्टर बेडरुमको दृश्य पनि देखाइसकेको छु भने तलपट्टि राम्रो खाले पार्केटिङ र यसको लागि यहाँनिर टोयलेट बाथरुम रहेको छ है। यसलाई तपाईँले मास्टर बेडरुम बनाउँछु र अट्याच टोयलेट बाथरुम बनाउँछु भन्दा पनि मिल्यो, होइन म यहाँ त सेपरेट पार्छु भन्दा पनि मिल्यो है। जस्तो सुकै अवस्थामा पनि बस्न मिल्ने यो बेडरुम रहेको छ। तपाईँहरूलाई यहाँनिरका तलदेखि माथिसम्म रुमहरूको दृश्य देखाइसकेको छु होइन, के कस्तो लाग्यो तल कमेन्टमा लेख्नु होला। अझै तपाईँहरूलाई माथि लगेर वरिपरिको भ्यू पनि देखाउने छु है त। तपाईँहरूलाई यो ओपन स्पेस र उतापट्टिको बेडरुम टोयलेट बाथरुमको दृश्य देखाइसकेको छु, पक्कै पनि मन पारिसक्नुभयो होला है। यहाँदेखि तलसम्मका रुमहरूको दृश्य देखाइसकेको छु भने अब म यहाँनिर बाहिरी भागमा ओपन स्पेस पाउन सक्नुहुन्छ भने यहाँनिर स्पेस पनि रहेको छ होइन, कपडा धुने तपाईँले ओपन स्पेस पनि पाउन सक्नुहुन्छ होइन। यहाँनिर तपाईँले छुट्टै एउटा टोयलेट निकाल्छु भन्दा पनि मिल्यो, यहाँ ओपन रहेको छ स्पेस, कपडा धुने वासिङ मेसिनदेखि ल्याएर होइन सबै यहाँनिर अटेको छ, राख्नुभएको छ, मजाले स्पेस पाउनुहुन्छ है त। अब यसै गरी म सिधै तपाईँहरूलाई यो घरको माथि छतदेखि वरिपरिको दृश्य देखाउने छु है। यहाँबाट यस्तो खाले यो भ्यूदेखि सबै देखाउने छु। ल हेर्नुहोस्, अब म यो घरको माथि टपमा आइपुगेको छु। यहाँ आउँदा बित्तिकै तपाईँहरूले सबैभन्दा पहिला आहा अनि यो नजारा एकचोटि ल हेर्नुहोस् है त। यो ग्रान्डी रह्यो होइन, हेर्न सक्नुहुन्छ ठ्याक्कै अगाडिपट्टि रहेको छ भने यहाँनिर तपाईँहरूले माथि एउटा पूजा रुम पनि पाउन सक्नुहुन्छ होइन। पूजा पाठमा विश्वास गर्नुहुन्छ भने तपाईँहरूलाई एकदमै राम्रो है त। ल अब यहाँदेखि सूर्यदर्शन हाइट भनिसकेपछि तपाईँहरूले पुरै यो ग्रान्डी हाउसिङ, ग्रान्डी हस्पिटल होइन, पछाडिसम्म रिङ रोडसम्मको भ्यू मजाले हेर्न पाउनुहुन्छ भने टाढा टाढाको भ्यू पनि हाइटमा रहेको हुँदा वरिपरि चारैतिरको भ्यू हेर्न सक्नुहुनेछ। र यहाँनिर पानी, खाने पानीको धारै आउँछ। अर्को कुरा भनेको फिल्टर जोडिसक्नु भएको छ, सफा पानी आउँछ, पानी प्रशस्त, पानीलाई केही टेन्सनै छैन है। हाइटमा भयो भने पानी प्रशस्त मात्रामा छ यो घरमा। ल हेर्न सक्नुहुन्छ है। अब यो अगाडिपट्टि जस्ट अगाडि यहाँनिर अलिकति अगाडि हेर्नुभयो भने यो मेन बाटो सूर्यदर्शनको त्यही बाटो है, लगभग 3वटा घर अगाडि भन्दा पनि हुन्छ। अब त्यहाँबाट यहाँ कति नै छ र माइक्रो चल्ने बाटो त्यही नै हो अगाडिको। यहाँबाट यो ग्रान्डी जाने हाइवे बाटो पनि यही भन्दा पनि हुन्छ है। सूर्यदर्शन हाइटबाट ग्रान्डी जाने अगाडिको जस्ट घर अगाडि टचेकै बाटो है त। ल हेर्नुहोस् तपाईँले वरिपरिको भ्यू यस्तो खाले रहेको छ। अब यहाँदेखि यो साइडको दृश्य तपाईँलाई देखाउन चाहन्छु। यहाँनिर हेर्न सक्नुहुनेछ, यहाँ एउटा हाउसिङ सानो कलोनी टाइपको भइसकेपछि एकदमै एकै डिजाइनका घरहरू, सेक्युरिटी गार्डदेखि ल्याएर सबै सुविधा पाइ नै हाल्नुहुन्छ है। अब तपाईँहरूले यहाँनिर तातो चिसो पानीको लागि सोलर पाउनुहुन्छ होइन, राम्रो खाले सोलर पनि रहेको छ। तपाईँहरूलाई यो घरको तलदेखि माथिसम्म सबै दृश्य देखाइसकेको छु। अब यो एरिया भनिसकेपछि एकदमै राम्रो समाज, सुन्दर बस्ती बसिसकेको ठाउँमा, राम्रो कम्युनिटी भएको ठाउँमा हेर्न सक्नुहुन्छ, ठुला ठुला घरहरू बन्दै गरेको ठाउँमा है त। अब यति राम्रो एरियामा यो घर किनेर तपाईँहरू विदेशमा आउनुहुन्छ भने आनन्दले आएर बस्न सक्नुहुनेछ, सिफ्ट हुन सक्नुहुनेछ। तपाईँलाई घर किन्दा होइन अब बेडहरू, दराजहरू किनिरहनु पर्दैन, यो घर किन्दै गर्दा सबै फ्री पाउनुहुनेछ। यति राम्रो घर लिन चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला, अनि मात्रै थाहा पाइ नै हाल्नुहुन्छ है त। आहा नि यति राम्रो घर हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किन हो किन लाग्यो होला। यो घरको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँको टोखा नगरपालिकामा रहेको सूर्यदर्शन हाइटमै ठ्याक्कै यो ग्रान्डीको साइडमा भन्दा पनि हुन्छ। 14 फुटे सरेर बाटो, यो माइक्रो पार्क ठ्याक्कै अगाडिपट्टि रहेको यति राम्रो घर 3.5 आना क्षेत्रफलमा बनेको, पुरै कोठाहरू उज्यालो उज्यालो, 3 तलाको नयाँ घर भन्दा पनि हुन्छ है। लगभग 2-3 वर्ष मात्रै भयो यो घर बनेको, धेरै भएको छैन। एउटा कलोनी टाइपको 12वटा घरको कलोनी रहेको छ। सेक्युरिटी गार्डको सुविधा पाइ नै हाल्नुहुन्छ, सेफ्टीको सुविधा पाइ नै हाल्नुहुन्छ। यति राम्रो घर लिन चाहनुहुन्छ ढिला नगर्नु है त। साइडमा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइलिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुनेछु। हस् त, नमस्ते, धन्यवाद।